हाई एभ्रिवान, नमस्कार। म चन्दन मगर। आज मिति 2082 वैशाख 1 गते नयाँ वर्षको अवसर छ। फर्स्ट अफ अल तपाईहरु सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। आज म हजुरहरूलाई मेरो गाउँ भिजिट गराउनेछु नयाँ वर्षको अवसर पारेर। 2082 को समय मितिमा चाहिँ मेरो गाउँ कस्तो छ, के छ, म जन्मेको हुर्केको गाउँहरू कस्तो छ, के छ, सो सबै कुराहरू चाहिँ म देखाइदिनेछु। सबैजनाले हेरेर साथ दिनुहोला, हेर्नुहोला, यस हेर्दै जानुहोला। ल अहिले चाहिँ हामी छहरा, रैनादेवी छहरा बजारमा चाहिँ आएको छौँ। म थोरै यो छहराको लुक्स भ्यू, छहरा बजारको भ्यूहरू देखाइदिन चाहन्छु तपाईँहरूलाई। यस अहिले चाहिँ यहाँ बालेन शाह छिरे जस्तो पुरै निर्माण कार्य चाहिँ हुँदै रहेछ। छहरा, हाम्रो यस्तो छहरा बजार चाहिँ यस्तो रहेको छ है। ल मैले एसएलसी दिएको चाहिँ यही बजारमा बसेर हो। अलि पर स्कुल देखाउँछौँ भनेको स्कुल चाहिँ देखिएन, तर यो बजार चाहिँ हेर्नुहोस्, रैनादेवी छहरा। ल फाइनल्ली मैले 9 र 10 क्लास पढेको बजार चाहिँ आइसकेको छ। यो चाहिँ मेलडाप, रैनादेवी गाउँपालिकाको मेलडाप बजार हो। सो ल हेर्नुहोस्, ल मैले 1 देखि 8 क्लाससम्म पढेको स्कुल है यो चाहिँ।
अहिले चाहिँ हामी नेपाने बजारमा आइसकेका छौँ। सो मैले नेपाने बजार थोरै देखाइदिन चाहन्छु है। नेपाने बजार बजार जस्तो छ। ल यो चाहिँ हाम्रो नेपाने बजार हो। मेरो बाइक चाहिँ यहाँनिर रहेको छ। यहाँदेखि गाउँ देखिन्छ भने देखिन्छ, थोरै देखाइदिन्छु। यो चाहिँ म 1 क्लासदेखि 8 क्लाससम्म पढेको स्कुल चाहिँ यहाँनिर रहेको छ। यो चाहिँ स्कुल हो। अनि यसै चाहिँ हामी अब यहाँदेखि चाहिँ त्यति राम्रो बाटो छैन, कच्ची कच्ची बाटो छ। कच्ची बाटो हुँदै हुँदै जाने हो। र यता चाहिँ यो पिपेन छेडा भन्ने डाँडा भन्छ त्यसलाई चाहिँ, अलि तल के भन्छ त्यहाँ फोक्सिङ सोक्सिङ के के भन्छ भुल्न लागिसकेँ। सो यहाँ चाहिँ ढुङ्गे हो, यो ढुङ्गे गाउँ। र यो तपाईँले गोठ देख्न सक्नुहुन्छ, यो दुईवटा गोठ छ। यहाँ चाहिँ हामी सानो हुँदाखेरि चाहिँ गाई गोरुहरू पालिन्थे। ल अहिले चाहिँ हामी पाणिनी तपोभूमिमा आइसकेका छौँ। यो चाहिँ पाणिनी तपोभूमिमा पाणिनीले तप गरेको होइन ठाउँ हो। सो खै देऊ त म देखाइदिन्छु त्यो। अस्ति नै प्रोग्राम भएको चाहिँ कहाँ? यहाँ ऊ यता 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 चाहिँ के हो यो?
यहीँ यही एरिया, यहाँ सबै
यहाँ के भयो कि? ए ल हाम्रो गाउँले केटाहरू पनि आएका रहेछन् यहाँ चाहिँ। यो चाहिँ हाम्रो गाउँलेहरू हुन्। ओके, सो यो चाहिँ हाम्रो पाणिनी तपोभूमि अर्घाखाँचीको एकदमै फेमस प्लेस हो। ओन्ली भ्यू टावर
मेरो मोबाइलै मसँग छैन त म कहाँबाट
चाहिँ हाम्रो पाणिनी तपोभूमि, पाणिनीले तप गरेको प्लेस हो। हाम्रो गाउँतिर जाने बाटोको सबभन्दा अप्ठ्यारो बाटो चाहिँ यो हो।
बाङ्गी बस्दियो क्या त फेरि।
बुझ्छु, सिधा बस्न।
फेरि बसेछ केमा त राम्रो बजिन त्यो बोला
बस्नै जान्ने के।
यता है हाम्रो घर चाहिँ, ओ यो ठाउँतिर यतातिर यो हाम्रो गोठ, पहिला पहिला अब गोरु चराउन बाख्रा चराउन हिँड्ने ठाउँ हाम्रो घर ओ यता छ, तर देखिएन यहाँ। यो अर्घाखाँची पर्छ यहाँ, त फेरि ऊ यता।
लागेकै छैन अनि
र बाटोमा हाम्रो भान्जो भेटिरहेको छ।
कमललाई कति हजार अरे
ल भान्जो गुड गरौँ।
अहिले कति हो?
के छ
13।
के छ? ठिक छ। ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो गाउँ हो। सो ब्युटिफुल छ। अहिले चाहिँ 2082 सालमा छौँ हामी। अबको 5-10 10 वर्षपछि चाहिँ यो गाउँ कतिको चेन्ज हुनेछ पक्कै पनि म भिडियो बनाउनेछु। हाम्रो चाहिँ अहिले यो बाटो बिग्रेको रहेछ, त्यसकारण घरसम्मै चाहिँ बाइक नजाँदो रहेछ। यो एकदमै अप्ठ्यारो बाटो छ, बल्ल बल्ल लग्यो भने त जाला, तर यो एकदमै डेन्जर भएको कारणले गर्दाखेरि घर चाहिँ लैएन। सो बाइक चाहिँ यहीँ छोडेर हिँडिदिएको छ हामीहरू चाहिँ। यो चाहिँ हाम्रो गाउँ। पिकनिक प्रोग्राम हुँदैछ, मस्त खाँदै हुनुहुन्छ। ल अझै
हाम्रो छैन के।
छोरी राम्रो छ बाटो पनि देखाइ। हामी चाहिँ अहिले रैनादेवी छहरा 6 खन्दारा भन्ने ठाउँमा आएको छौँ। सो खन्दाराको थोरै भ्यूहरू यहाँको चाहिँ अलिकति फेमस प्लेस, अलिकति राम्रो लुक्स छ, भ्यू छ, तपाईँले हेर्न सक्नुहुन्छ। देखाइदियो त सर।
हेलो हेलो हेलो, अहिले चाहिँ हामीले चन्दन मगरको भ्लग हाइज्याक गरिएको छ। ट्याक्क हामी चाहिँ अहिले चन्दन मगरको भ्लगमा छौँ है। सबैजनाले के गर्ने, लाइक कमेन्ट सब्सक्राइब गर्न पर्यो है त। यो जुटापौवा बजार है, यो दामी छ। र यता पानी मदेरो।
ल फाइनल्ली हामी चाहिँ अहिले जुठा बजारमा आइसकेका छौँ। सो यो चाहिँ हाम्रो जुठा बजार। ल यो चाहिँ हाम्रो रैनादेवी छहरा गाउँपालिका है, जुटापौवा। सो हेर्न सक्नुहुन्छ रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 6, वडा नम्बर कार्यालय जुटापौवा पाल्पा। यहाँ चाहिँ आज हामी ट्याक्क तिरो बुझाउनको लागि, कर बुझाउनको लागि चाहिँ आएका छौँ। ल यता चाहिँ हाम्रो सत्यवती पर्छ,